उहाँको र मेरो प्रेम सम्बन्ध भएको भए म सँगसँगै लिएर हिँड्थेँ नि त, किन म म्याकुरीलाई छोडेर हिँड्थेँ त? म आफूसँगै लिएर आउँथेँ, किन म ट्याक्सी गरेर आउँथेँ, म गाडीमा आउँथेँ उसँग। उहाँले गर्ने काम चाहिँ एकदम धेरै मनपर्छ कि पर्सनली त मैले त्यति धेरै चिनेको छैन, जो चाहिँ प्रोफेसनली उहाँले काम गर्नुहुन्छ नि त, दरबारमा एकदम धेरै मेहनत गरिरहनुहुन्छ, त्यो चाहिँ मलाई एकदमै मनपर्छ।
दरबारको कुराकानी गर्दै गर्दाखेरि तपाईँको र म्याकुरी बिच चाहिँ अहिले प्रेम सम्बन्ध भएका कुराहरू चाहिँ असाध्यै धेरै बाहिर रहेका छन्, के हो खासमा यो चाहिँ?
वाउ, यस्तो नभइदिएको राम्रो होइन, यस्तो नभनिदिएको राम्रो। हामी चाहिँ सहकार्य गर्छौँ सँगै, एउटा पवन म्याकुरी मात्रै हुनुहुन्न, त्यहाँ अरू पनि हुनुहुन्छ, हाम्रो उत्सव सापकोटा दाई हुनुहुन्छ, अनि सुन्दर हुनुहुन्छ, हिमेश सबै हुनुहुन्छ होइन, सबैजना सबैसँग यस्तो हुन्छ कि हामी केटीहरू चाहिँ दुईजना मात्रै छौँ अहिले, सुस्ता दी र म मात्रै छौँ, अनि दुईजना मात्रै हुँदाखेरि चाहिँ पार्टनरहरू घुमेर घुमेर आउँछ। अब कोसँग पर्फर्मेन्स गर्दाखेरि त्यो हिट भइदिन्छ थाहा हुँदैन, तर उहाँको र हाम्रो चाहिँ पर्सनली केही पनि छैन त्यस्तो।
तपाईँको र म्याकुरीको सम्बन्ध चाहिँ के हो त ठ्याक्कै भनिदिनुहोस् न। यतिका धेरै दर्शकहरूले पनि हेरेर बसिराख्नु भएको छ। अहिले बिचबिचमा के पनि आउँछ भने तपाईँ र म्याकुरीको चाहिँ साँच्चै नै प्रेम सम्बन्धमै हुनुहुन्छ, तपाईँहरूले चाहिँ लुकाइराख्नु भएको छ भन्ने प्रसङ्गहरू चाहिँ असाध्यै धेरै छन् के पछिल्लो समय।
यस्तो हुन्छ, जस्तो उहाँको र मेरो प्रेम सम्बन्ध भएको भए म सँगसँगै लिएर हिँड्थेँ नि त, किन म म्याकुरीलाई छोडेर हिँड्थेँ त? म आफूसँगै लिएर आउँथेँ, किन म ट्याक्सी गरेर आउँथेँ, म गाडीमा आउँथेँ उसँग। त्यस्तो केही पनि छैन, हामी चाहिँ एकदम सहकार्य, सँगै सहकार्य गर्ने साथीहरू हो, that's it, अरू केही छैन।
अन्डरस्ट्यान्डिङमा सम्बन्ध चलिरहेको छ अरे भन्ने पनि छ नि हो।
ए, त्यति कुरा चाहिँ कहाँबाट थाहा हुन्छ, हामीलाई त केही थाहा छैन, मैले त अहिलेसम्म कहिले कुरै गरेको छैन त कसरी थाहा हुन्छ? ए भगवान्,
ओके, कस्तो लाग्छ तपाईँलाई म्याकुरी चाहिँ पर्सनल्ली?
मलाई पर्सनली भन्दा पनि उहाँले गर्ने काम चाहिँ एकदम धेरै मनपर्छ कि पर्सनली त मैले त्यति धेरै चिनेको छैन, जो चाहिँ प्रोफेसनली उहाँले काम गर्नुहुन्छ नि त, दरबारमा एकदम धेरै मेहनत गरिरहनुहुन्छ, त्यो चाहिँ मलाई एकदमै मनपर्छ।